पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
भोलिपल्ट म उठेर मलाई कस्तो अब बिहा भयो ला, मैले के गर्नुपर्छ भने त्यो डर के मलाई तल गएर बढार्दै म होइन। अनि त्यसपछि रौनकले आफै आएर हेल्प गर्यो क्या मलाई, के गर्नु पर्दैन कि भनेर। लिटरली घरमा काम गर्ने हुनुहुन्छ भनेर पनि मलाई थाहा थिएन, मलाई के पनि थाहा थिएन क्या अनेस्टली।
फेरि यसो बाहिरबाट हेर्दा त विनयलाई चाहिँ आफ्नै श्रीमतीले पैसा हाल्नुपर्ने रहेछ फिल्ममा भन्ने पनि देखिएला नि त, होइन?
होइन, घरकै पैसा त हो नि जे भए पनि, होइन?
एक्ज्याक्टली।
ऊ पराई मान्छे होइन, के अरे कहाँको होइन, हाम्रै आफ्नै घरकै पैसा हो।
ओ नो,
ल खै
छोटो भयो है मलाई साडी।
तपाईँको भएन है।
पर्सनली म त्यस्तो भेटेर अब म त खाइदिन्छु यस्तो नगर्न
होइन, सिरियसली भने गाह्रो हो, सिरियसली।
हो हुन्छ,
हो।
सरी है। पूर्वैको बतासैमा कपाल फरार राख न सम्हाली जाली रुमाला।
पूर्वैको बतासैमा कपाल फरार राख न सम्हाली जाली रुमाल।
फेरि एकचोटि,
हेलो,
ठिक छ यार, ठिक छ, ठिक छ।
फेरि एकचोटि, फेरि एकचोटि, फेरि रेशम फिलिली रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ।
फेरि रेशम फिलिली।
आजको मेरो सोको गेस्ट हुनुहुन्छ अभिनेता विनय श्रेष्ठ र अभिनेत्री Supushpa Bhatta Kandel. Welcome to my show
thank you, thank you,
Thank you very much Utsav,
र wish you all the very best for फेरि रेशम फिलिली।
thank you very much, we need it.
धन्यवाद।
कतिको एक्साइटेड हुनुहुन्छ? फिल्म लगभग रिलिजको मुखमा छ।
Well, excitement त आफ्नो ठाउँमा छँदैछ, मोर देन that त्यही हो, एन्जाइटी चाहिँ फिल भइरहेछ मलाई
चाहिँ।
सुपुष्पालाई
त्यस्तै नै हो, एक्साइटमेन्ट त भइ नै हाल्छ, त्यो ओभरवेल्मिङ फिलिङ्स है, डर पनि छ, त्यो धेरै भेरियस emotions.
त्यो बटरफ्लाइज इन the tummy भन्छ नि।
तपाईँहरू त हिजो सुत्न पनि पाउनु भएको छैन जस्तो लाग्छ।
म त राम्ररी सुतिरहेको छु।
हो र?
हो,
एनिजीले सुत्न दिनुहुन्छ? She is the producer of this film.
She is chilled, उहाँ ढुक्कै हुनुहुन्छ।
हो र? हो? यता रौनकजी?
उहाँ चाहिँ अलिकति सुत्नुहुन्न है, अलिक जसङ जसङ हुने, अलिक प्रेसर लिएर काम गर्नुहुन्छ क्या।
भनेपछि हिजो आज लाइफ त दुवैजनाको अनरोमान्टिक छ जस्तो लाग्यो।
के भन्ने, त्यस्तो पनि होइन, सँगै भइरहेको हुन्छ।
होइन,
अनि झनै यस्तै टाइममा रोमान्टिक हुने थाहा छ, इमोसन्सहरू एक्ज्याक्टली
हो, it's for us नि त, होइन? सबै गरेको हाम्रो लागि हो नि त।
दुःख भइरहेको नि सँगै भइरहेछ नि त, त्यो जस्तो रोमान्टिक त के होला र।
है, रौनकजीको त कति धेरै दुःख लिएर काम गर्नुहुन्छ जस्तो लाग्छ कि
हो नि।
एकदम खट्छ
सुपुष्पालाई कहिलेकाहीँ चाहिँ अब यति धेरै दुःख किन गरिदिएको होला यो मेरो बुढोले भन्ने लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ चाहिँ लाग्छ, दिक्क लाग्छ कहिलेकाहीँ, यति धेरै काम गर्छ भनेर। उसको लागि टेन्सन हुन्छ कि मलाई, आफ्नो लागि टाइमै निकाल्दैन भन्ने जस्तो फिल हुन्छ।
यतापट्टि तपाईँहरू दुवैजनामा चाहिँ को बढी दुःख लिने?
वर्कहोलिक, वर्कहोलिक।
एनी नै हो यो त।
अब कस्तो खालको दुःखमा डिपेन्ड हुन्छ होइन। अब नर्मली वर्क is work नि, होइन? कामको लागि दुःख हुनु भनेको त्यसको लागि, त्यसको अचिभमेन्टको लागि दुःख गरे हो नि त, होइन? सो मोरलेस त्यस्तो खास हामी त चिल्डै हो,
चिल्ड हुनुहुन्छ।
चिल्ड एकदम।
एनिजी कसरी रेडी हुनुभयो फेरि रेशम फिलिलीको प्रड्युसर हुनलाई?
एउटा सपोर्ट सिस्टम चाहिन्छ नि त मलाई पनि, होइन? अब मोरलेस ऊ एउटा होटेलियर हो, होइन? त्यसपछि आफ्नै बिजनेस सुरु गर्यो, 3-4 इयर्स आफ्नै बिजनेस गर्यो। सो मोरलेस अन्टरप्राइजिङ नेचरको छ। सो त्यो हुँदाखेरि अब होम प्रोडक्सनबाट पनि why not, म पनि एउटा फिल्ममा एज अ प्रड्युसर आउन चाहन्छु भनेर उसले नै इन्ट्रेस्ट गरेको कारणले गर्दा ओके, बेस्ट डेब्यू नै फेरि रेशम फिलिली हुन्छ भनेर उहाँ पनि कन्भिन्स्ड हुनुभयो। सो that way ल, you remain the actor, I'm only in as a producer भन्ने अप्रोच गरेको थियो। गो फर it, होइन?
फेरि यसो बाहिरबाट हेर्दा त विनयलाई चाहिँ आफ्नै श्रीमतीले पैसा हाल्नुपर्ने रहेछ फिल्ममा भन्ने पनि देखिएला नि त, होइन?
होइन, घरकै पैसा त हो नि जे भए पनि, होइन?
एक्ज्याक्टली।
ऊ पराई मान्छे होइन, के अरे कहाँको होइन, हाम्रै आफ्नै घरकै पैसा हो, होइन? घरकै मान्छेले सपोर्ट गर्नु आउँदाखेरि त अभियसली त्योभन्दा फर्चुनेट के नै चाहन्छौँ त हामी।
भनेपछि परायाहरूले पत्ताएनन् खालको।
होपफुली हुनसक्छ, हुँदैन होइन, पत्याउनु भएको छ, तर अनसक्सेसफुल प्रोजेक्ट्सहरू पनि भएको छ नि त, पत्याउँदा पत्याउँदै पनि होइन।
त्यो बुझ्दा गलत हुन्छ कि सही हुँदैन?
त्यो मेरो कन्सर्नको कुरा होइन, मैले गर्दा भएको कुरा होइन, होइन। कुनै न कुनै ग्लिचेस आउँछै आउँछ कहीँ न कहीँ, किनभने फिल्म बनाउने भनेको छ, it's not a one man show होइन, त्यहाँ मल्टिपल क्रिएटिभ माइन्ड्सहरू हुन्छ होइन। त्यो हुँदाखेरि काहीँ न काहीँ कुनै न कुनै कुराले फेभर गरिँदैन कि। सो त्यो हुँदाखेरि दुई तिनवटा प्रोजेक्ट्सहरू पनि एउटा फेजमा आएर छोडियो, जुन एउटा फेजमा इन्कम्प्लिट भएर पनि सेल्फ भएको पनि छ। अब पत्याउने नपत्याउने भन्ने चाहिँ म मान्दिनँ। पत्याउने।
तपाईँको Latest release Romeo and Muna थियो, जुन Commercially एकदमै अनसक्सेसफुल भयो, फिल्म राम्रो हुँदा हुँदै पनि है।
Romeo and Muna. Yes, agree, agree,
तपाईँले गरेको character, सृष्टिले गरेको र ओभरअल हेर्ने मान्छेहरूले राम्रो नै रिभ्यू दिनुभएको थियो।
true.
एउटा एक्टरको लागि कमर्सियल फेलियरलाई कसरी तपाईँले ह्यान्डल गर्नुभयो?
कमर्सियल फेलियरलाई, well, failure is the pillar to success भन्छ नि होइन। फेल नभइकन नै सक्सेसफुल ल्याडरमा त चढ्न कमै मान्छे हुन्छ होइन। एकदमै हाम्रो ह्युमङ्गस फेलियर भएको पनि होइन। अब एउटा it's earlier than time release भएको कन्टेन्ट भयो होइन। र अहिले डिजिटली रिलिज हुँदाखेरि मलाई जहाँसम्म लाग्छ 100मा 99% कमेन्ट्सहरू पोजिटिभ छन् होइन। सो अडियन्स अहिले स्मार्ट भइसक्नु भएको छ। सो I think अब हामीले त्यो जेनेरेसन एस्पेक्टलाई हामीले केटर गर्ने खालको कन्टेन्ट बनायो भने डेफिनेटली डाइजेस्ट गर्नु सक्नुहुन्छ अहिलेको कन्डिसनमा चाहिँ। But 6 years down the lane obviously यो कन्टेन्टहरू was too early to release के होइन। अब त्यसमा हामीले भिन्सेन्ट भ्यान गग उसलाई ट्रिब्युट दिएका छौँ। अब उहाँहरूलाई वान अफ the हुन्छ नि नरेटिभ्समा आउने जुन सृष्टिको क्यारेक्टरले त्यो हुन्छ नि पेन्टिङमा प्यासन भएको पेन्टिङ एन्ड एप्रिसिएट गर्ने भिन्सेन्ट भ्यान गगलाई उहाँलाई हामीले इन्कर्पोरेट गरेका छौँ। I think it was a new thing for Nepali cinema के होइन।
जुन अलिकति चाँडो भयो जस्तो लाग्यो तपाईँलाई।
चाँडो भयो अनि एक्चुअल पेन्टिङ्सहरू नै बनायौँ हामीले होइन, पेन्टर हायर गरेर नै उहाँहरूकोबाट। सो I think those त्यो एफर्ट मैले सम्झिँदाखेरि मलाई एकदम खुसी लाग्छ कि because I try to give something new होइन। मैले छिटो दिएछु, it's my bad luck नि।
र सुपुष्पाको पनि लेटेस्ट रिलिज चपली हाइट 3 थियो, त्यो एकदमै रिलिज पोस्टपोन हुने रिलिज हुने गर्ने भएर त्यो पनि अलिकति कोभिड लगतै सम्भवतः पहिलो फिल्म रिलिज हुनेवाला थियो होला, त्यो भएर हलमा मान्छेहरू आउन पनि अलिकति डराउनु पर्ने अवस्था थियो, त्यो भएर पनि फिल्म राम्रोसँग चलेन।
True.
र यसपछि तपाईँ आउँदै हुनुहुन्छ फेरि रेशम फिलिली, जसले भूकम्प ल्याएको थियो होइन। अबको जुन यो लास्ट फेलियर अनि अब अहिलेको तपाईँले राखेको एक्सपेक्टेसन भनेको चाहिँ के हो?
लास्टको फेलियर त अब सायद कोभिडहरूकै त्यो के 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 सर्कमस्टान्सेस नै राम्रो नभएर नै I think त्यस्तो राम्रो हुन सकेन, नत्र मुभी त राम्रो थियो चपली हाइट 3 है।
राम्रो नै थियो त्यो पनि।
अहिलेको एक्सपेक्टेसन भनेको चाहिँ कस्तो भने I think मैले एज एन एक्टर पनि कस्तो ग्रो गर्न पाएको छु कि यो मुभीबाट, अनि मेरो आउने अरू पिताम्बरबाट पनि, दुइटै मुभीबाट भनौँ न, एकदमै राम्रो ग्रो हुन पाएको छ कि मेरो एज एन एक्टर। त्यही भएर पनि मलाई एक्सपेक्टेसन चाहिँ के छ भने मैले पहिला के कति कुराहरू देखाउन नपाएको कुराहरू मैले यो मुभीबाट आफ्नो प्रस्तुति चाहिँ अलिकति राम्रोसँग देखाउन पाएँ कि भनेर।
More impactful.
अनि त्यो एक्सपेक्टेसन चाहिँ के छ भने अडियन्सले यो साइड पनि देख्नुहुन्छ मेरो भन्ने त्यो एक्सपेक्टेसनले चाहिँ खुसी लागिरहेछ मलाई।
र पहिलाको रेशम फिलिलीमा मेनुका प्रधान हुनुहुन्थ्यो, अहिले फेरिमा आउनु भएको छ सुपुष्पा भट्ट। यो चेन्ज चाहिँ प्रड्युसर चेन्ज भएर चेन्ज भएको हो कि अथवा क्यारेक्टर नै चेन्ज हुनुपर्ने थियो एज एन एक्टर भएको भएर?
Well, as an actor पनि भन्दाखेरि होइन, त्यो कुनै पनि टेक्निकली हामीले यसलाई इग्नोर गरेको फिल्ड, I mean ground होइन होइन। जस्तै रेशमको स्टोरी हो, रेशमले जुन जुन क्यारेक्टर जहाँ जहाँ भेट्छ अभियसली नयाँ क्यारेक्टर्स भेट्दै जाने कुरा हो नि त होइन। किन उसको नयाँ जर्नी छ, नयाँ एक्सपेक्टेसन छ, उसको नयाँ एउटा अमेरिकन ड्रिमलाई चेस गरेको उसको स्टोरी छ। मलाई जहाँसम्म लाग्छ ऊ यसलाई फेरि पास्टमा त जानु खोज्दैन नि, उसले फ्युचरलाई नै के अरे फ्युचरलाई नै फ्युचरमा नै रन गर्ने उसको क्यापासिटी हुन्छ होइन। सो त्यो कन्टेन्टले नै डिमान्ड गरेको कुरा हो होइन।
सो यसलाई क्ल्यारिफिकेसन गर्नुपर्ने केही पनि छैन। तर अब
मेनुकालाई पुरै फेरि हटाएर सुपुष्पा आएको भन्ने।
होइन, मेरो एक्ज्याक्ट होइन, मेरो अन्डरस्ट्यान्डिङमा रेशमले क्यारी गर्दा स्टोरी जो जो क्यारेक्टर्स आउँछ, उहाँहरू इन्कर्पोरेट हुनुभएको हो, त्यति मात्रै।
मेनुकाजीसँग केही त्यस्तो डिस्कसन भयो मुभी गर्दाखेरि, ल मेनुका तिमी चाहिँ यो फिल्म फेरिमा चाहिँ हुन सकेनौ, अर्को सुपुष्पाको इन भएको छ भनेर तपाईँको टिमले केही त्यस्तो गर्नुभयो?
अभियसली एउटा कर्टेसी कल त गरेको थियो, होइन? इनफ्याक्ट अफिसमा पनि बोलाएर हामीले हाम्रो तर्फबाट if we can हामीले कोसिस पनि गरेका छौँ, कहीँ न कहीँ हामीले एउटा स्पेसल छैन।
के हुनुहुन्छ उहाँ फिल्ममा?
छैन।
होइन, स्पेसल एलिमेन्ट कतै राख्ने कि भनेर उहाँसँग पनि कुरा भएको थियो, मलाई जहाँसम्म लाग्छ प्रडक्सनको टिमबाट, होइन?
भएको थियो।
तर अनफोर्चुनेटली हामीले जबरजस्ती फिट इन गर्नु पनि मिल्दैन, होइन?
फिल्म बिग्रिन्छ, कति कुराहरू बिग्रिन्छ।
Just for the sake of having her पनि भएन नि। त्यो उसले पनि बुझ्छ।
है।
I think she is matured enough to understand the importance of her in the earlier phase and हुन्छ नि, she is also a part of this in what way भन्दाखेरि अब she is a well wisher throughout।
Exactly.
त्यो पनि एउटा, होइन, इन्कर्पोरेट गर्ने एउटा फेजै हो नि।
है, र मेनुका प्रधान एकदम फाइन एक्टर हुनुहुन्छ।
Very much.
फेरि रेशम फिलिली हेर्ने अडियन्सहरूले तपाईँलाई त फेरि मेनुका प्रधानले निभाउनु भएको क्यारेक्टरको एक्सपेक्टेसन गर्लान्, त्यो कतिको मिट हुन्छ होला?
I think character दुइटा डिफ्रेन्ट भएको कारणले कम्पेरिजन चाहिँ नहोला जस्तो लाग्छ, होइन? बुझ्ने मान्छेले, अलिकति इन्टेलेक्ट वेमा चाहिँ मुभी हेर्ने मान्छेले चाहिँ I think त्यो कुरा बुझ्नुहुन्छ, किनकि क्यारेक्टर सेम सेम भएर मैले गरेको भए, दुईजनाको क्यारेक्टर सेम सेम भएको भए कम्पेरिजन त 100% हुन्थ्यो, होइन?
हुन्छ, हुन्छ नै।
तर मेनुका दिदीले पहिला जुन रेशम फिलिलीमा गर्नुभएको क्यारेक्टर र मेरो यस्तो छ क्या, एउटा माथि एउटा तल हो क्या, यस्तो नै हो क्या, अपोजिट नै हो।
कन्ट्रास्ट छ कि दुइटै।
त्यही भएर कम्पेरिजन त नहोला।
अपोजिटै छ।
है, र कतिको फिलिली गराउँछ यसपालि रेशम? रेशम कतिको फिलिली हुने हो?
बिचरा रेशम।
नामै त फेरि रेशम फिलिली, होइन?
है,
बिगिनिङ टिल the and फिलिली नै भयो।
फेरि फिलिली गराउनु पर्यो है।
फेरि।
र तपाईँ आफ्नै क्यारेक्टरमा चाहिँ रेशम फिलिली र फेरि रेशम फिलिलीमा कतिको डिफ्रेन्ट पाउनुभयो, के फरक गर्नुभएको छ तपाईँले?
अलिकति मेच्योर्ड भर्जन हो, होइन? 10 वर्षपछिको रेशम के हुन्छ, त्यसमा मात्रै मैले मोर फोकस गरेको छु। अरू त अभियसली क्यारेक्टर ट्रेट्स, क्यारेक्टरको आफ्नै क्लासिफिकेसन आफ्नै त्यो त हुन्छ नै, होइन? त्यसमा अलिअलि मेच्योर्ड भर्जन चाहिँ देख्नुहुन्छ यहाँ।
र सुपुष्पाले पछिल्लो टाइम कति धेरै फिल्म पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ, र कस्तो कस्तो फिल्म चाहिँ अडियन्सहरूको चोइसमा पर्छ भन्ने त्यो पनि थाहा छ होला सम्भवतः, होइन? र फेरि रेशम फिलिली चाहिँ अडियन्सहरूको रोजाइमा पर्ने फिल्म हो कि होइन?
मलाई कस्तो लाग्छ भने अहिले चाहिँ हाम्रो अडियन्सहरू एकदमै धेरै त्यो ऊ भइसक्नु भयो क्या, के राम्रो छ के नराम्रो छ भनेर ठ्याक्क छुट्याउन सक्ने हुनुहुन्छ है। अनि मलाई कस्तो लाग्छ भने हाम्रो मुभी एकचोटि हेरेर जानुभएको कोही हुनुहुन्छ भने entertainment at the end of the day चाहिने भनेको एन्टरटेनमेन्ट होइन त, त्यो एन्टरटेनमेन्ट भरपुर भएपछि त I think राम्रै मान्नुहुन्छ होला।
True, very true.
हुन्छ भन्ने आशा छ। र फेरि यहाँ एकदम ट्रायङ्गुलर लभ स्टोरी होइन, यसमा त के वार छ भनौँ होइन, सेम डेटमा तपाईँहरूसँगै अरू फिल्महरू पनि लाग्दै हुनुहुन्छ।
हजुर, आशा छ।
यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई कतिको प्रेसर छ, के कुरामा प्रेसर छ सुपुष्पालाई?
मलाई चाहिँ दाइ अनेस्टली भन्नुपर्दा हेल्दी कम्पिटिसन भनेको चाहिन्छ के। एक्लै मेरो मुभी मात्र सोलो आएको भए त धेरै राम्रो हुन्थ्यो होइन, हाम्रो मुभी सोलो आएको भए। तर दुईवटा सँगै छ भनेपछि के कुरामा हामी ल्याकिङ छौँ भन्ने पनि थाहा हुन्छ के होइन, मुभी कसरी चल्छ, के कुरामा हामी ल्याक भइरहेछ भनेर जान्ने मौका पनि हुन्छ।
हुन्छ, हो।
र at the end of the day राम्रै मुभी चलोस् क्या, म चाहिँ त्यही नै भन्छु।
आफ्नो फिल्म के मानेमा चाहिँ राम्रो छ? राम्रो त सबैले भन्नुहुन्छ तपाईँ होइन, के मानेमा चाहिँ फिल्म राम्रो छ जस्तो लाग्छ?
त्यसरी एकैचोटि के आफ्नै मुभीको तारिफ गरे जस्तो हुन्छ, होइन?
स्ट्रेन्थ पोइन्ट भन्ने हुन्छ नि।
ओके, स्ट्रङ पोइन्ट मेरो फिल्मको is a total entertaining package हो, होइन? अब म त्यही नै भन्छु, हामी मोरलेस हामी I mean त्यही नै हाम्रो फिल्मको युएसपी जस्तो लाग्छ, होइन? With a social message of course, होइन? त्यो त अब ट्याग अलङ भइहाल्छ।
सब्जेक्ट पनि डिफ्रेन्ट नै छ, त्यही भएर।
सब्जेक्ट डिफ्रेन्ट छ, होइन? प्लट लाइन मैले अहिलेसम्म मेरो 15 इयर्स भइसक्यो नेपाली फिल्म इन्डस्ट्रीमा र मैले जति पनि नेपाली फिल्म हेरिसकेको छु, त्योसँग एक इन्च पनि के अरे ट्याली हुँदैन, होइन? हाम्रो फ्रेस कन्टेन्ट छ एकदमै। सो त्यसले गर्दा पनि मलाई जहाँसम्म लाग्छ, अडियन्सहरूलाई अट्र्याक्ट गर्छ नै।
ट्रु।
ओके, महाशिवरात्रिमा फागुन 14 गते फेरि रेशम फिलिली आउँदैछ। हामी सबैजना हलमा गएर फिलिली हौँ। अब अलिकति रमाइलो रोमान्टिक अनि रियल लाइफको कुरा गरौँ है। यो मुभी त हामी हेरि नै हाल्छौँ।
हजुर
र सुपुष्पा त नेसनल क्रस हुनुहुन्छ भन्नुहुन्छ
हो
National crush.
धेरैले।
वा ए
ओके
तपाईँको क्रस चाहिँ को हो? रौनक विक्रम कँडेल ज्यू बाहेक है?
बाहेक विनय श्रेष्ठ।
विनय श्रेष्ठ?
ओके,
कसको होइन होला कि विनय दाई?
सिरियसली?
सिरियसली?
मलाई त थाहा छैन,
म त फर्स्ट टाइम सुपुष्पाले भनेको सुने।
मलाई त गुजबम्प चाहिँ आयो यार।
किन
अहिलेको लागि त रेशम नै हो मेरो क्रस।
रेशम,
रेशम नै हो? किन?
मेरो फिल्म आउँदैछ फेरि रेशम फिलिली, अब त्यतिन्जेलसम्म त रेशम नै हो।
ल मानिदिनुहोस् तपाईँको फिल्म आउँदैछ होइन रेशम फिलिली भयो भने कुन चाहिँ प्लेयर भनौँ न, क्रिकेटर को हो तपाईँको क्रस?
हजुर क्रिकेटर कति हुनुहुन्छ?
जस्तै एकछिन मानिदिनुहोस्, तपाईँ अनम्यारिड हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ।
क्रिकेट त मलाई मनपर्ने नै ऊ हो है, स्पोर्ट्स हो, त्यही भएर क्रिकेटमा त धेरैजना सोमपाल कामी हुनुहुन्छ, रोहित पौडेल हाम्रो क्याप्टेन हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, दिपेन्द्र सिंह ऐरी भर्खर सुदूरपश्चिम रोयल्सबाट खेल्नु भएको थियो, विनोद पौडेल हुनुहुन्छ, अविनाश बोहरा हुनुहुन्छ।
ओके, ल यो तपाईँले टिमको नाम भन्नु भनेको होइन, एकजना क्रसको नाम सोमपाल भन्नुभयो, रोहित भन्नुभयो, ओके फाइन होइन, अरूहरू पनि हुनुहुँदो रहेछ।
क्रस क्रिकेटबाट
तर सुपुष्पालाई आफ्नो सुन्दरताको घमण्ड कतिको छ?
घमण्ड त मलाई केही कुराको पनि छैन, मेरो नेचरै होइन दाइ घमण्ड गर्ने।
किन
म कुनै दिन पनि अहिलेसम्म I think मैले इन्टेन्सनली केही कुरामा घमण्ड गरेको छु जस्तो लाग्दैन। मेरो हुर्काइ त्यस्तो भएन, मेरो संस्कार त्यस्तो छैन।
भनेको कस्तो खालको?
घमण्ड के कुराको गर्ने दाइ, आज हुन्छ भोलि हुँदैन, केही कुराहरू कति कुराहरू देखिराखेको कुराहरू पनि हुँदैन आफूसँग।
तर कतिपयले भन्नेहरूले चाहिँ सुपुष्पाले चाहिँ के भन्छ अलिकति फाइनेन्सियल्ली स्ट्रेन्थ म्यान प्रड्युसर रोज्यो भन्छ नि, अलिकति तपाईँको चाँडो बिहे पनि हो जस्तो लाग्छ होइन?
चाँडै भयो।
यो कुरा सत्य हो कि होइन?
कस्तो भन्दा मैले मन पराएको मान्छे फाइनेन्सियली स्ट्रङ हुनुहुँदो रहेछ, त्यो मेरो लागि प्लस पोइन्ट भयो।
त्यो त डेलिबरेटली नै होला हो।
तपाईँहरूको लभ म्यारेज हो?
लभ अरेन्ज कुरा त खासमा फ्यामिलीबाटै आएको, उताको फ्यामिलीबाट, रौनकजीको फ्यामिलीबाट।
हो, कसले मन पराएको?
अनि आयो, हामी भेट्दा भेट्दै अलि टाइम स्पेन्ड गरेपछि अनि बिहा भयो।
रौनकजीको के कुराले चाहिँ अट्र्याक्ट गर्यो तपाईँलाई? फाइनेन्सियली होइन रहेछ होइन?
फाइनेन्सियली त होइन, कसले त धनी सक्छ अनि म तँलाई बिहा गर्ने कुरा हो नि त। ल बोयफ्रेन्ड भए पनि अहिले त यो धनी छ बोयफ्रेन्ड, तर मेरो त नेचर छैन होइन, त्यही पनि भनेको। तर बिहा जस्तो ठुलो कुरा पैसा हेरेर कसले गर्छ दाइ?
के चाहिँ हेर्नुभयो तपाईँले रौनकजी?
राम्रो लाग्यो मान्छे, फर्स्टमै ऊ भेट्न आउँदा मेरो यति सम्पत्ति छ भनेर त आएको होइन।
भन्नु भएन?
अब लिटरली म अनेस्टली एउटा कुरा भन्छु होइन, म भर्खरै रौनकसँग भेटेँ अनि त्यस पछाडि म घर गएँ। भोलिपल्ट बिहाको भोलिपल्ट म उठेर मलाई कस्तो अब बिहा भयो ला मैले के गर्नुपर्छ भनेर त्यो डर के मलाई तल गएर बढाल्दै थिएँ म होइन। अनि त्यस रौनकले आफै आएर हेल्प गर्यो क्या मलाई, के गर्नु पर्दैन के भनेर। लिटरली घरमा काम गर्ने हुनुहुन्छ भनेर पनि मलाई थाहा थिएन, मलाई के पनि थाहा थिएन क्या अनेस्टली।
अनि कस्तो लाग्यो त त्यस्तो घरमा पुगेको रहेछु भन्ने?
म सक भएँ एकछिन हो, 15-16 दिन त मलाई सक नै भएको थियो साँच्चै नै भन्नुपर्दा।
के कुराले?
अब कस्तो अप्ठ्यारो के होइन, राम्रो रहेछ फ्यामिली घर भनेर।
सोचे भन्दा राम्रो रहेछ।
हजुर त्यो चाहिँ हो।
है, नाइस। तर रौनकजी हामीले पनि एकदम चिन्ने मान्छे, एकदम सरल हुनुहुन्छ है।
हजुर
सुपुष्पाले भने जस्तो जे जति छ त्यो उहाँमा हेर्दाखेरि लाग्छ त्यो यो मान्छे चाहिँ एकदम सामान्य हो, इमान्दार हुनुहुन्छ जस्तो लाग्छ होइन? र यतापट्टि चाहिँ तपाईँको मेरिजलाई लिएर तपाईँ अहिलेसम्म कुन लेभलको सेटिस्फाइड हुनुहुन्छ?
कस्तो लेभलको सेटिस्फाइड भन्नु?
हुन्छ नि आफ्नो विवाह है,
अब 7 इयर्स भइसक्यो, अब कसरी लेभल तोक्ने यार?
ए लेभल
ए लेभल
ल ए लेभल आफ्नो विवाह हुन्छ नि, कतिले विवाह कम्प्रोमाइज पनि हो भन्छन् नि त होइन?
कम्प्रोमाइज किन गर्ने
कम्प्रोमाइज त हो नि,
के के कुरामा हुनुपर्छ कम्प्रोमाइज?
हो? कम्प्रोमाइज हो नै, अभियसली आफ्नो अपब्रिङ्गिङलाई अर्को अपब्रिङ्गिङसँग म्याच भएर आउनु नै एउटा ठुलो डिसिजन मेकिङ हो होइन, कम्प्रोमाइजिङ भन्दा पनि होइन।
अलिअलि त हो नि, मलाई त लाग्छ। एक्ज्याक्टली।
किनभने लाइफै कम्प्रोमाइजिङ छ नि त होइन, कुनै कुनै एस्पेक्टमा म्यारेज मात्रै नकाउन्ट गरौँ होइन। र त्यो नै सबैभन्दा ठुलो म सेक्रिफाइस भन्छु होइन। अब झन् If your partner is more cooperative, more supportive, त्यो भनेको एकदमै एउटा राम्रो पक्ष पनि हो नि त, होइन? र
कम्प्रोमाइज भन्दा पनि एक्सेप्टेन्स राम्रो शब्दमा।
एक्सेप्टेन्स हो, एक्सेप्टेन्स, होइन? सो वान्स
बिहेपछि मिस गर्ने केही कुराहरू छ तपाईँले आफ्नो सिङ्गल लाइफ अथवा पास्ट रिलेसनसिप?
नो।
नो? कुनै रिग्रेट छ?
रिग्रेट्स त हुँदै हुँदैन लाइफमा।
किन हुँदैन?
किनभने अब यो आफ्नो कन्सियस डिसिजन हुन्छ नि त। जोसँग त्यो त्यतिकै ब्लाइन्ड फोल्ड गरेर तिम्रो गेम खेला जस्तै ब्लाइन्ड फोल्ड गरेर चुज your bride भन्ने त होइन नि त, इन the box, होइन? होइन, कन्सियस डिसिजन हो, कन्सियस डिसिजन हो, होइन? मेच्योरिटी हो। फेरि हामी we were in a relationship for few years before we got married and settle down, होइन? सो त्यो कुराहरूले पनि आफूलाई एउटा लर्निङ, एउटा स्कुल ग्राउन्ड त हुन्छ नि त रिलेसनको, होइन? सो फाइनली नै त्यस्तै हो, कन्सियस डिसिजनले नै गर्दाखेरि अब I don't think I have no regrets in life.
है, र सुपुष्पालाई लाइफमा अहिलेसम्म केही त्यस्तो अभाव भन्ने त छैन होला? छ?
के कुराको?
हरेक कुराको, financially, emotionally, name, fame, company, त्यो छैन?
म सन्तुष्ट लिने मान्छे हो कि त, साँच्चै हो क्या।
कसरी सन्तुष्टि हुने चाहिँ के छ त?
जे छ त्यसमै खुसी हुने दाइ, धेरै एक्सपेक्टेसन नगर्ने, त्यही हो
लाइफमा केही एक्सपेक्टेसनै छैन?
छ, तर छैन त्यो एक्सपेक्टेसन गरेको छु, तर अहिलेको टाइममा छैन भनेर पनि असन्तुष्ट चाहिँ छैन म।
यतापट्टि लाइफमा एक्सपेक्टेसन?
कन्टेन्ट छौँ हामी।
अब के एक्सपेक्टेसन्स अहिले आएर अब एक्सपेक्ट गर्ने फेज गइसक्यो नि म, होइन? अब त सेकेन्ड सेड्युल अफ लाइफ भइसक्यो, किनभने छोरा छोरी भइसकेको छ। I have been blessed with two kids and yeah, we are a family now, होइन? अब के एक्सपेक्टेसन्स राख्ने? अब एक्सपेक्टेसन्सलाई हुन्छ नि, अब बच्चाहरूको एक्सपेक्टेसन्स फुलफिल गर्नेतिर लाग्नु पऱ्यो नि त। सो त्यहाँतिर
यतापट्टि त बाँकी छ नि त बच्चाहरूको।
बाँकी नै।
अनि त लाइफमा म मेन कुरा हो नि त, होइन र?
एउटा
विवाहपछि
यो अर्कै च्याप्टर अफ लाइफ हो, होइन?
सुपुष्पाको अर्को च्याप्टर कहिले सुरु हुन्छ? केही योजना बनाउनु भएको छ?
जब म रेडी हुन्छु, जब हामी रेडी हुन्छौँ।
तपाईँहरू कहिले रेडी हुनुहुन्छ? कतिवटा फिल्म बनाएपछि, रिलिज भएपछि?
होइन, त्यो त्यस्तो हुँदैन तर हुने टाइममा भइहाल्छ।
आइटिनेरीमा त कहाँ हुन्छ
तर पनि फ्यामिली प्लान त हुन्छ होला नि त?
अहिलेको लागि चाहिँ छैन प्लानिङ।
छैन।
2-3 वर्ष।
2-3 वर्ष भनेपछि 2-3 वर्ष मुभी नै गर्न मन छ तपाईँलाई? यता सन्तान सुखको पनि अनुभव सेयर गरिदिनु न।
कस्तो भन्नाले?
भनेको तपाईँ ड्याड भएपछि।
त्यही हो, फादरहुड भन्नु बित्तिकै it's responsibility of the entire family हो नि त, होइन? अब अहिले पहिला वाइफको या ममको मात्रै एक्सपेक्टेसन्समा मिट गर्नेतिर लाग्थ्यो होला म, अहिले आएर अब फेरि किड्सहरूको एक्सपेक्टेसन्समाथि मिट गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी आइसकेको छ, होइन? So it's fatherhood is another chapter of life, होइन? अब त्यही हो, I'm very much blessed and happy.
दाइको चाहिँ फेरि छोरीसँग यस्तो राम्रो बन्डिङ छ कि म त हेरेको हेरे हुन्छ क्या उहाँहरू दुईजना।
ड्याड र छोरीको चाहिँ राम्रो बन्डिङ अनि आमा र छोराको चाहिँ राम्रो बन्डिङ किन हुँदो रहेछ यो चाहिँ?
अब त्यो खै नेचरमै त्यो हुने नै रहेछ धेरैजनाको, होइन? अनि मेरो चाहिँ दुवैजनासँगै राम्रो अट्याचमेन्ट भइसकेको छ भनौँ न।
सुपुष्पालाई आफ्नो पहिलो सन्तान छोरा भइदियोस् जस्तो लाग्छ कि छोरी?
जे भए नि हेल्दी होस् त।
त्यो चाहिँ राम्रो, त्यसको लागि चाहिँ एकदम प्रार्थना नै गरौँ, होइन? र सुपुष्पालाई अहिलेको टाइम यति धेरै मुभीहरू बनिरहेछ, यति धेरै कलाकारहरू हुनुहुन्छ, एकदमै धेरै कम्पिटेटिभ लाग्दैन?
लाग्छ।
अनि त्यसको लागि तपाईँ आफू कुन रूप कसरी तयारी गर्नुहुन्छ एज एन एक्टर?
कम्पिटेटिभ त छ। कसरी भन्ने, अब एक्सप्लोर गर्दै जाने त हो नि है। अब फिल्महरू गर्दै जाने, अनि जति मान्छे गर्दै गयो, फिल्महरू गर्दै गयो, त्यत्तिकै नै निखारिँदै आउँछ जस्तो लाग्यो कि मलाई।
लाइफमा अझै धेरै मैले काम गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन सुपुष्पालाई?
त्यो त लाग्छ फिल्म त गर्नु मन छ मलाई, धेरै नै गर्नु मन छ।
है।
हजुर।
र बिचमा तपाईँको जस्तो अब एउटा प्रोजेक्टबाट तपाईँ एक्जिट पनि हुनुभयो, फिल्मिङ भएको रिलिज पनि भएको छैन, तर यो एउटा एक्टरको लागि 6 वर्षमा 3वटा फिल्म भनेको एकदमै कम हो जस्तो लाग्छ। तपाईँलाई खास फिल्मको अप्रोच नै आउँदैन कि अथवा अप्रोच आएको फिल्महरू तपाईँ गर्नुहुन्न?
अब भाइस भर्सा होइन, अप्रोच पनि आउँछ, अप्रोच नभएको फिल्म पनि कम्प्लिट नभएको। अब एउटा किनभने फिल्म मैले अघि पनि भनिरहेको थिएँ, film is not a one man show होइन, कतै न कतै केही न केही डिसब्यालेन्स हुनु जान्छ नै होइन। अब त्यो कन्ट्रोल्ड फ्याक्टर सबै फिल्म ब्लेस्ड हुँदैन होइन, राम्ररी स्मुथ सेलिङली सुरु होस्, स्मुथली सकियोस्, स्मुथली रिलिज होस् भनेर सबै फिल्म हुँदैन, कुनै न कुनै पिकी फिल्म चाहिँ होला होइन। त्यो हर्डल्सहरू आउँदै जान्छ नै, किनभने एकजनाले मात्रै फिल्म बनिँदैन, मल्टिपल क्रिएटिभ हेड्सहरू हुन्छ होइन। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ I think त्यो कारणले गर्दा होला सायद जुन गरेको फिल्मसहरू पनि इन्कम्प्लिट भयो या सेल्फ भयो होइन। र अब पाउँदै नपाउने कुरा पनि त्यस्तो पनि होइन होइन। अब आफूले नै एक्सेप्ट नगरेको, आफूले नै ल I'm not ready to do that भन्ने अफर्सहरू पनि छ होइन। So I don't want to blame anyone for not offering me project होइन। मैले पनि त आफूले पनि गर्नु मन लागेको थियो, मन लागेको हुनुपर्छ नि त होइन। किनभने acting is not just done with the snap of a finger होइन, एक्सन कट हुँदैन नि होइन, क्यारेक्टर बेस्ड हुन्छ, धेरै धेरै त्यो प्रोसेस हुन्छ एउटा एक्टरको लागि। तर त्यही त, it's not like अब त्यही नै हो,
र मैले इन्ट्रेस्टिङ लाग्ने कुरा तपाईँले यो मुभीको लागि एकदम वेट लस गर्नुभयो जस्तो लाग्यो, कति गर्नुभयो?
वेट लुज गरेको छु म। मेरो अब स्टेपल्ड वेट भनेको जहिले पनि I don't exceed 62 63 होइन होइन, मेरो हाइट अनुसारको होइन। म्याक्सिमम् मैले गरेको छु भने 64.5सम्म पुगेको थिएँ एक समयमा, त्यो रोमियो एन्ड मुना गर्दाखेरि, किन मैले बल्क गरेको थिएँ बडी होइन, मैले रेगुलर फिटनेस गरेको थिएँ। र अब यसमा त्यही हो 2-3 केजी, not too much होइन।
तर कति ट्रेलर अस्ति सङ रिलिजमा तपाईँलाई एकदमै लिन देखिरहेको थियो होइन, अनि के टेन्सन भएछ कि क्या हो होइन, अथवा क्यारेक्टरकै लागि?
होइन, टेन्सन त होइन, क्यारेक्टर फेरि कपाल पनि लामो थियो होइन, अब बुसी छ नि त मेरो हेयर एकदम, त्यो हुँदाखेरि अनि अनुहार सानो छ, त्यो गर्दाखेरि बडी सानो छ, टाउकोले खान्छ नि त धेरै त्यो भएपछि। So that could be the reason, no justifications. तर क्यारेक्टरको लागि लस चाहिँ गरे हो स्लाइटली।
र सुपुष्पालाई फिजिकल्ली ट्रान्सफर्म हुन कतिको मन लाग्छ र अहिलेसम्म त्यो एकदम मैले डाइट गरेर वर्कआउट गरेर मेरो बडी चाहिँ यस्तो बनाएको छु भन्ने छ?
एकचोटि बिचमा चाहिँ थियो, म +2 पढ्ने सकिने बित्तिकै unhealthy food completely cut off गरेर मैले 15 केजी जति लस गरेको थिएँ होला त्यो टाइममा। अहिले फिल्मको लागि चाहिँ मैले 10 केजिस पुट अन गरेँ हो होइन।
ए किन,
डिरेक्टरले भन्नुभयो अलिकति क्यारेक्टर खाने दाइ सजिलो छ नि,
कसरी गर्नुभयो?
सजिलो छ नि पुट अन गर्नु,
हो, ए 10 केजी पुटन गर्नुभयो।
घट्न गाह्रो छ त। तर अलिकति अलिकति दुब्लाइसक्यो त्यो बेलाको भन्दा।
हो हो हो, त्यही भएर अहिले पनि अलिअलि चाहिँ छ जस्तो लाग्छ है।
अहिले पनि अलिअलि छ यहाँ बस्छु।
के हुँदो रहेछ त्यो, सास पनि लामो लामो हुन्छ होला कि के हो?
के दाइ
त्यो वेट पुट अन गर्दाखेरि ब्रेथ सर्ट हुन्छ, सर्ट ब्रेथ हुन्छ
वेट पुटन हुँदाखेरि के फिल गर्नुभयो सुपुष्पाले?
के पनि भएन त्यस्तो,
हो र, सजिलो रहेछ।
सजिलै छ, सबभन्दा सजिलो हो त्यो काम त।
है पुट अन गर्नु।
हो, इन्जोय गर्नुभयो त्यो फेजलाई?
गरेँ, अहिले दुःख भइरहेछ यहाँ
ए कसरी दुःख भइरहेछ?
घट्नलाई दाइ।
हो, के के गरिरहनु भएको छ घटनालाई?
त्यस्तो खासै केही गरेको छैन, फुड अलिकति कम गरेको छु पहिलाभन्दा।
वर्कआउट?
वर्कआउट नै गर्छु म, स्ट्रेचिङहरू गर्छु अहिले चाहिँ। ठ्याक्कै जिम चाहिँ गइहालेको छैन यो टाइममा चाहिँ, 2-3 मन्थ ब्याक चाहिँ जान्थेँ।
ओके। र तपाईँहरू दुवैजनाले फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभएको, एकअर्काको एकदमै इन्ट्रेस्टिङ लाग्ने कुरा के लाग्यो?
इन्ट्रेस्टिङ
एकदम फन्नी हुन्छ नि।
फनी, दाइलाई ओसिडी छ, that's very funny.
हो,
दाइलाई टक्क टक्क यस्तो भएको थियो एकचोटि अर्गनाइज है, यहाँनिर यसो कपालको यसो साइडमा चाहिँ एउटा कपाल आइरहेको थियो कि क्या हो तैँले, हामीलाई नोटिस पनि हुँदैन होला क्या दाइलाई त्यो ओसिडी छ नि त।
अर्गनाइज्ड।
अनि यो कपाल निकाल्थ्यो क्या दाइले, त्यो ऐनामा हेरी हेरी टाइम लगाएर त्यस्तो गर्थिँदो रहेछ क्या। जे कुरा पनि टक्क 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 चाहिन्छ दाइलाई।
हो, यो त भन्नुभएको थियो।
मैले तिम्रो अगाडिको सोमा पनि
हो हो, हो, अहिले के छ एनर्जीमा केही चेन्जेस आयो त?
केमा?
केही चेन्जेस आयो त उहाँमा?
ए उहाँमा? अब के भन्ने अब, के भन्ने अब,
कि त्यस्तै हुनुहुन्छ उहाँ? आएको छैन चेन्ज?
नो कमेन्ट्स बाइक के भन्नु र अहिले।
है, अब जीवनभर झेली नै राख्नु पर्यो होइन है?
ठिक छ, एउटा के भन्ने अब त्यसलाई, it's a part and parcel of life भनौँ न, होइन?
झेल्नु नै पर्ने रहेछ। र यता रौनकजीको इन्ट्रेस्टिङ कुरा के छ सुपुष्पा?
रौनकजीको एउटा त ऊ एकदमै हार्डवर्किङ नै हो है, इन्ट्रेस्टिङ, ऊ राम्रो मिमिक्री गर्छ कि,
ए हो,
एक्टिङ पनि राम्रो गर्छ कि रौनकले।
ए नेक्स्ट फिल्ममा।
त्यो चाहिँ I थिङ्क कसैलाई पनि थाहा छैन होला है, तर उसको एउटा, उसले पहिला न्युयोर्क फिल्म एकाडेमीमा त्यहाँ पढ्ने बेलामा एउटा आफ्नै भिडियो आफै छ कि फेरि एक्टिङ गरिरहेको, एकदमै राम्रो गर्ने रहेछ त्यो हेरेर थाहा पाएँ।
सर्ट फिल्म हेरेँ। ए हो, मैले चाहिँ सर्ट फिल्म हेरेको थिएँ,
इन्ट्रेस्टिङ चाहिँ त्यो
अनि एकदमै यो कुरा चाहिँ नराम्रो छ तर सुधार गर्नुपर्ने कुरा के लाग्यो?
उस एकदमै काम गर्ने अनि फ्री टाइम हुने बित्तिकै फोन हेर्ने, तर फोनमा पनि त्यो फेरि एकदमै उसलाई नलेजहरूको त्यो कति कुराहरू हुन्छ नि अहिले, जस्ट अप टु डेट हुनुपर्ने यो वर्ल्डको बारेमा त्यस्तो सबै थाहा पाएर बस्छ कि।
अपडेट हुने।
कहिलेकाहीँ चाहिँ कति धेरै फोन चलाउनु होइन, अनि फोन काम गर्ने फोन चलाउनु, अनि मलाई टाइम खै त चाहिएन चाहियो नि त।
त्यो राम्रो हो नि, होइन भन्नु खोजेको।
यति राम्रो वाइफलाई पनि टाइम नदिने भनेपछि रौनकजी है?
के पाइसकेपछि ग्रान्टेडली लिइहाल्ने के
ए
जिस्केको
र सुपुष्पाको एकदम इन्ट्रेस्टिङ कुरा के लाग्यो तपाईँलाई?
मलाई अब इन्ट्रेस्टिङ भन्दा पनि उसको जुन जस्तै अब एज एन एक्टर भन्नुपर्दा होइन, हामीले धेरै रिहर्सल्स गरेनौँ, वर्कसपमा पनि हामी धेरै काम गरेनौँ। अब इन्ट्रेस्टिङ चाहिँ नभनौँ यसलाई, I didn't know that she can grasp acting and the characters very easily कि होइन। त्यो कुरा एकदम इम्पोर्टेन्ट हो नि त, आफ्नो क्यारेक्टरको अरू आफ्नो जे छ त्यसको अपोजिट क्यारेक्टरमा, जस्तै उसलाई हेर्दाखेरि त मुनाल क्यारेक्टर जस्तो त देखिँदैन नि त होइन। सो आफ्नो जुन पर्सनल ट्रेट छ, जुन आफू छ, त्यसमै अर्को हुन्छ नि मोर के भने क्रिएटेड क्यारेक्टरमा जानुको लागि धेरै टाइम लाग्छ एउटा एक्टरको लागि। जस्तै मलाई रेशम फिलिली गर्दाखेरि मलाई रेशमको क्यारेक्टर क्रिएट गर्नु एकदमै टाइम लागेको थियो होइन। तर मुनालको क्यारेक्टरलाई सुपुष्पाले मलाई जहाँसम्म लाग्छ, I don't know अब उसले आफै आफैमा इन्टरनली आफै वर्क गरेको थियो कि थिएन मलाई थाहा भएन, तर सेटमा जब आउँदाखेरि मैले okay she is there, she is getting it भन्ने कुरा चाहिँ मलाई फिल भयो होइन। त्यो अब रमाइलो कुरा भनौँ कि नरमाइलो कुरा, मलाई चाहिँ I think त्यो कुराले चाहिँ मलाई सक गर्यो।
यो त एकदम गहिरो कुरा भयो जस्तो लाग्यो होइन?
गहिरो।
रमाइलो त we haven't spend time so much नि त, हामी त अब फिल्मको लागि मात्रै भेटेको हो फर्स्ट टाइम होइन।
तपाईँहरू त
अनि त्यसपछि
दुवैजनाको नेचर एउटै एउटै जस्तो लाग्यो, अलिकति कम बोल्ने धेरै सुन्ने हो।
म पहिला त्यस्तो थिएँ, तर म अहिले अलिकति चेन्ज भएको छु। मैले लाइफलाई हेर्ने पर्सपेक्टिभ अलिकति चेन्ज भएको छ।
चेन्ज, ए कसरी चेन्ज भयो?
बिचमा अलिकति हेल्थ कम्प्लिकेसन आएको थियो दाइ, अनि त्यस पछाडि चाहिँ अलिकति चेन्ज भएको थियो मेरो।
जीवन चाहिँ रमाइलो गराउनु पर्छ भन्ने है।
हजुर त्यस्तो भयो। दाइ अलि रिजर्भ हुनुहुन्छ, म पहिला यस्तै नै थिएँ, तर म अहिले अलिक चेन्ज भएको छु।
तपाईँ
म त यस्तै हो एभर सिन्स, एभरग्रिन
है, ए अलिकति कम बोल्ने अनिखेरि हुँदाखेरि त यो अलिक घमण्डी रहेछ भन्ने पनि भन्छन् होला।
सटल गर्ने हो। भन्छन् भन्छन्, किन भन्दैन, यही कुरा आउँछ त मलाई, उसले पनि अस्ति अघि भन्दै थियो होइन। अब त्यो मेरो नेचर हो नि, त्यो नेचर हुँदैमा चुप लाग्दैमा नबोल्दैमा हेलो हेलो हाई त अफकोर्स रिप्लाई त गर्छु होइन, तर अब अभियसली म I'm not all over the place नि होइन, मेरो नेचरमै छैन,
किन?
रिजर्भ बस्नुहुन्छ।
अनि मेरो नेचरमै छैन
सोचेर बस्नुहुन्छ?
सोचेर मोरलेस केही प्रोडक्टिभ कुराहरू मेरोमा, मेरो माइन्डमा चलिरहेको हुन्छ,
अहिलेसम्म सोचेर खतरा भएको कुराहरू के छ?
प्रोजेक्ट्सहरू मेरो लागि होइन, कुराहरू सबै सोचेर भएको त हो नि।
ओके, मान्छे अबदेखि नसोच्नु।
किन झन् सोध्छु, झन् खतरा गर्छु।
जे छ त्यही ऱ्यान्डम गरिदिने, कतिपय ऱ्यान्डम कुराहरू पनि राम्रो हुन्छ नि होइन?
राम्रो हुन्छ, तर ऱ्यान्डमली आफूले प्लान गरेको कुरा नहुँदाखेरि पनि ऱ्यान्डमली साइन गरेको कुराहरू पनि त सोचेको जति हुँदैन नि त। सो सोच्नु पर्ने नै रहेछ कि।
त अब एक्टिङ त भइहाल्यो, साँच्चै के गर्नुहुन्छ तपाईँ? लाइक एनइजी काम गर्नुहुन्छ, होटलमा हुनुहुन्छ, केही त्यस्तो बिजनेस तपाईँको?
ए अहिले उसको आफ्नै बिजनेस छ, मेरो त यही फिल्म एक्टिङै हो। I'm more of a home maker.
भनेपछि यसबाट फाइनेन्सियली चाहिँ कतिको सेक्योर हुनुहुन्छ तपाईँ?
यो प्रोजेक्टबाट?
ओभरअल आफ्नो एक्टिङ करियरबाट आउने फाइनेन्सियल
फिल्मबाट।
म त आफ्नै खै I don't know, I'm happy so far.
है।
मलाई पुग्ने छ होइन, अब मलाई मेरो सबै एक्सपेन्सेस कभर गर्ने छ, त्योभन्दा बढी मलाई चाहेको पनि छैन। So I'm happy with whatever I have. के को लागि काम गर्ने अब बढी होइन, एउटा फुलफिलमेन्ट भन्ने कुरा पनि हुन्छ नि त। तर अब मेरो लागि फुलफिलमेन्ट फाइनेन्सियल एस्पेक्टमा आफ्नो ठाउँमा छँदैछ, तर अब career wise as an actor I want to grow more भन्ने कुरा मात्रै आउँछ नि त अब लाइफमा।
यतापट्टि सुपुष्पालाई एक्सपेक्टेसन फाइनेन्सियली त छैन होइन, अनि अब करियर वाइज चाहिँ कस्तो भइदियोस् भन्ने लाग्छ
हजुर, रेशम फिलिली राम्रो भइदियोस् भन्ने लाग्छ अहिलेको लागि चाहिँ।
है?
गरेको कामहरू हिट होस्, सब कमर्सियली हिट हुनु भनेको नि अडियन्सको मासमा पुग्नु हो नि त मुभी, अनि मासमा पुग्नु नै अहिलेको लागि त त्यही नै हो कि मैले करियर
हो, ट्रु।
यो मासमा एकदमै पुगोस् भन्दै फेरि रेशम फिलिली महाशिवरात्रिदेखि रिलिज हुँदैछ र यो एकदम तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
एक्सपेक्टेसन।
तपाईँहरू गीत पनि गाउनुहुन्छ जस्तो लाग्छ है, राम्रो
Thank you. उसले गाउँछ नि।
हो।
हामी सँगै राम्रै गाउँछौँ।
यो गीत गाएर अब हामी नेक्स्ट राउन्डमा जान्छौँ, फन एन्ड गेम राउन्डमा जान्छौँ
ओके
ओके।
अनि यो गीत सुन्दै हामी जाउँ, हुन्छ?
हुन्छ।
ल
1 पूर्वैको बतास, 1 2।
3 2 1 गो।
पूर्वैको बतासैमा कपाल फरार, राख न सम्हाली जाली रुमाल।
पूर्वैको बतासैमा कपाल फरार, राख न सम्हाली जाली रुमाल। हा
आ आ आ आ पारी त्यो डाँडामा सँगै चढौला नि उकालो, झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउन।
हा फेरि घामले मलाई सताउला, ले पोल्दा नि झरी पर्दै हाल्ला नि, तिमी पिरतीको छाता ओढाउन।
चर्को घामले पोल्दा नि झरी
ल छाता पनि रेडी भयो, ल छाता ओढेर जाउँ है त।
ल
Okay, let's go.
हामी यति बेला फर्स्ट गेम राउन्डमा छौँ, फन एन्ड गेम राउन्ड। र तपाईँहरूलाई अब दुईजना बिच एकदम कम्पिटिटिभ हुनु पऱ्यो है तपाईँहरू।
ओके।
रेशम एन्ड मृणाल बिचको यो च्यालेन्ज हो। तपाईँहरूले यो दुईवटा हामीसँग गेम छ, यो दुईवटा गेममा जो विनर हुन्छ उहाँहरूले नै सम्पूर्ण गिफ्ट ह्याम्परहरू पाउनुहुन्छ।
Wow, कतिवटा गिफ्ट ह्याम्पर्स यार।
वा, अनि ड्र भयो भने एउटामा उहाँले जित्नुभयो।
दिन्छौँ हामीले दुवैजनालाई
ओके।
ए
दिन्छौँ है। सो तपाईँहरूलाई फर्स्ट च्यालेन्ज छ। I think दुवैजनालाई यो त्यति धेरै आउँछ जस्तो मलाई लाग्दैन। साडी लगाएको छ कहिले?
सारी लासु
लाग्छ छ
हो, तपाईँले पनि लगाउनु भएको छ?
प्लेमा,
ए
ए ओ ओ साडी लगाउनुहोस्।
स्कुलको प्लेमा मैले त लगाउने।
तपाईँलाई कुन चाहिँ रङ दिउँ म?
आफ्नो आफैमा लगाउने। ओ नो,
आफू आफूमा लगाउने, जसले एकदमै मिलाएर फर्स्टमा
पिङ्क
ए मै जित्छु थाहा भइसक्यो।
लगाउनुहुन्छ उहाँ नै यो गेमको हो।
हो। ओके
पिङ्क मन पर्यो तपाईँलाई यो?
सोमा लगाएको छ है, नर्मली भनेको चाहिँ मैले।
दुवैजनाले एकदमै राम्रोसँग जसले फर्स्ट लगाउनुहुन्छ उहाँ नै विनर हुनुहुन्छ। एकछिन एकछिन एकछिन, सँगै
ए भएको छैन,
एकछिन
सुरु गर्नु पऱ्यो
सँगै सुरु गर्ने
है, यो त
नि, सँगै सुरु गर्नु पऱ्यो। साडी लगाएको छैन कहिले सुपुष्पाले आजसम्म?
लाछु, तर म जहिले यसमा कन्फ्युज हुन्छु।
हो।
ला मेरो
ब्रडवाला तल
ल ए
त यहाँ उ गर्ने ठाउँ पनि केही छैन।
बाँधिदिने।
बाँध्ने होला। Okay, 3 2 1 go.
Oh no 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 oh no.
दुवैजना एक्सपिरियन्सडै हो जस्तो लाग्छ है मलाई। ल
एक्सपिरियन्स्ड।
कहाँ गयो मेरो?
ल ल ल ल ल, खोइ विनय दाइ, फास्ट फास्ट फास्ट, फिलिली हुनु पऱ्यो नि।
पि लि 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 लि।
त्यसरी त मुजा हुँदैन, प्लिज। मुजा बनाउनु पऱ्यो, मुजा मुजा। यसरी गर्नु न हातले सर्ट सर्ट।
यसरी। Okay.
Okay okay,
ओ no,
ल खै खै
छोटो भयो है मलाई साडी।
तपाईँको भएन है। फर्स्टमा तपाईँले लगाउनु भयो,
कुछ न
ए ओके, लुक एट मी.
बट यस्तो साडी लगाइयो भने त
कहीँ नजाँदा पनि भयो।
है। कस्तो साडी सुहाउँदो रहेछ त सुपुष्पालाई,
अँ
सुहाउँछ नि।
कस्तो
म मान्छे
वाउ।
राम्रो है।
राम्रो छु।
तपाईँले चाहिँ सुहाउँदा पनि सुहाएन, लगाएको पनि भएन है। सो यो
मलाई लगाइदिएको थियो नि त।
अझ कन्फिडेन्टली मैले दिन्छु भने।
होइन, मलाई लगाइदिएको थियो नि त स्कुलमा।
तपाईँले भनेको अनुसार यो लाखको त 5% पनि मिलेन जस्तो लाग्यो।
मेरो चाहिँ राम्रो भयो है बरु।
सुपुष्पा, उहाँले कस्तो मलाई लाग्छ सुपुष्पाले तपाईँले हराउनुहुन्छ।
तर
मलाई पनि त्यस्तै लाग्यो कुरा सुनेर।
है,
सो तपाईँको एकदम यसलाई भन्छन्
कन्फिडेन्स
नो,
एउटा उखान टुक्का जाओस् त यसमा।
एकदमै नराम्रो छ, म भन्दिनँ।
भन न प्लिज।
के थाहा छ तपाईँ सुनेको छ कि छैन?
के थियो?
के?
के थियो?
हरियाको हबाट आउँछ त्यो चाहिँ, हगाई भन्दा पदाई
ए ओके,
पढाइ।
ठुलो
के त्यस्तै भयो।
है। यस्तै यस्तै भयो। सो तपाईँले यो गेम स्वतः हार्नु भएको छ, यस्तो झुर सारी लगाएर।
अझ तल यहाँ
यो हो नि त। तर लाउँछ त यो म्युजिक भिडियोजहरूमा यसरी लाउँछ त
प्लिज यो यस्तो
ट्राई यस्तो हुँदैन।
होइन? अलिक बेटर भर्सन होइन अलि।
यो साडीले हजुरलाई लगायो कि हजुरले साडी लगाइसक्यो।
यतिको यस्तो झुर लाउँदा पनि यस्तो राम्रो भन्ने कन्फिडेन्स चाहियो। खोइ त त्यो।
साँच्चै हो।
एनिवेज
ल भयो यो।
सरी सरी, my bad.
तपाईँ प्रयास गर्नुभयो, यो नि राम्रो हो।
हो,
एनजीसँग सिकेर आउनु होला नेक्स्ट मुभीको लागि चाहिँ है।
हस् हस् हस्, लगाइदिएको थियो नि त, त्यही भएर लगाएको त थिएन।
र अब हामी सेकेन्ड राउन्डमा जाँदैछौँ। सेकेन्ड राउन्डमा चाहिँ तपाईँले जस्ट फिल गर्नुपर्ने हुन्छ है।
ए
तपाईँहरूले खोल्दा हुन्छ, यो खोल्नु र लाउनुको केही खासै छैन, तर तपाईँले प्रयास गर्नुभयो त्यो नै राम्रो हो।
खोल्दा हुन्छ? उप्स,
सेकेन्ड राउन्डमा छ जुन ब्लाइन्ड फोल्ड छ, तपाईँहरूको आँखा छोपिन्छ, सामानहरू राखिदिन्छ, जसले धेरै सामान पत्ता लगाउनुहुन्छ उहाँ नै गेमको विनर हुनुहुन्छ।
लिनुहोस्।
र एकपटकमा एकचोटि मात्रै सामान छोएर पत्ता लगाउनु होला।
ओके,
छुनु पर्यो, सुँघ्नु पर्यो, तपाईँले टोक्न पनि सक्नुहुन्छ है।
ए ओके
ओके, अब जाउँ हामी आँखा चोपीतर्फ है त।
ल।
ओके।
तपाईँहरूले केही देख्नु भएको छ त? यहाँ कतिवटा चराहरू छन्
कहाँ
कहाँ कहाँ
यहाँ?
कहाँ कहाँ
यहाँ नि?
हो, ल ठिक छ, त्यसो भने ठिक छ।
भयो?
अब तपाईँहरूको आँखा छोपिएको छ, यहाँ अगाडि टन्नै के के छ के के छ त्यो तपाईँहरू आफैले पत्ता लगाउनु र पत्ता लगाएको साइडको बक्समा राख्नु।
ल
फेरि पनि जसको धेरै हुन्छ उहाँ नै यो गेमको विनर हुन्छ।
Okay
My God,
Let's start. ल भयो।
भयो।
ल के होला यो?
यो त स्योर 100% सर्प हो। ए यहाँनिर यस्तो है।
या सर्प, स्नेक।
यो रुम बल हो।
ओके, रुम बल।
हो,
सुपुष्पाले बजाउनु पऱ्यो त थिच थिच ता बल्छ।
ओ my God,
यो त स्नेक हो,
स्नेक।
रियल स्नेक त होइन यो, रबर स्नेक।
के हो यार, यो चिकन हो।
नो,
I think बजेको अनुसार त चिकन हो। अर्को छ
यो ब्रोकली हो।
ब्रोकली।
यो मुला हो जस्तो छ है।
मुलाको अर्को भाइ।
भाइ क्यारेट।
हो,
कहाँ गयो?
यो
त्यो के हो?
क्यारेट हो।
ओके हो, फेरि त्यो पनि बजाउनु पऱ्यो। सुपुष्पाले थिच्दा बज्छ।
के हो यो?
के होला त यो?
यो के हो? यो डोनट हो?
हो, डोनट हो।
यो त कस्तो चारवटा खुट्टा चाहिँ फिल गरेँ मैले होइन, दुईटा नाक पनि जस्तो भयो।
हो, यो स्लाइम जस्तो छ त यार यो।
यो ट्रङ्क हो।
बजाउँ बजाउँ बजाउ।
हात्ती हो। हात्तीले कहाँ यसरी
पोटेटो
होइन, हात्ती होइन,
बजाउँछ?
पोटेटो पोटेटो,
पोटेटो हो, Hippo, hippo.
जलगैडा हो, हिप्पोपोटामस।
Okay,
okay okay, कहाँ गयो?
यो पनि ब्रोकली हो।
ब्रोकली
के हो यो?
त्यो
ओ my God,
सकिन लाग्यो मेरो।
स्लाइम जस्तो छ नि।
होइन,
स्लाइम होइन यो, स्लाइम हो यो।
स्लाइम होइन यो?
त्यो के छ? बिस्तारै छुनु पर्यो।
के हो त यो यस्तो? यो त थाहा भएन यार। स्क्विसी नै छ यो, स्लाइम जस्तो छ यो, थाहा भएन।
मोमो हो क्या यो?
त्यो मोमो हो।
मोमो हो।
हो, मोमो हो।
यो त हामीले खेल्ने बल छ नि, त्यस्तो खालको छ होइन यो?
हो,
यो डो हो, डो
हो, यो मिल्यो?
मिल्यो मिल्यो मिल्यो, मैदाको हो
मैदा हो यो।
कहाँ गयो त?
त्यो, कुखुराले दिन्छ ल।
एगी एग,
अँ अँ
ओ नो,
एग हो।
अँ
वाह,
यो के हो? कस्तो स्क्विसी स्लाइम जस्तो छ क्या यो त।
अघि नै पनि आइसकेको छ यो,
चिली,
यो
होइन? एकदम नेपालीहरूले खान्छ।
बिन्स, बिन्स के अरे केरा, सिमी हो
नेपालीहरूले खान्छ? मोमो हो, मोमो।
हो हो हो,
यो। त्यो केरा के भन्छ, केरा पिज होइन?
हो हो, केरा हो, केरा हो, केरा हो, केरा हो।
यो के हो?
यो के हो?
ला फुट्यो क्या यार?
यो पनि त्यही हो है, केरा हो।
त्यो पनि त्यही नै हो,
यो के भन्छ अरे, के हो?
तरकारी हो एउटा एक प्रकारको।
तरकारी हो।
यो पनि एगै होला।
एग नै हो त्यो पनि।
के हो तरकारी हो? यो भिन्डे खुर्सानी हो, भिन्डे खुर्सानी।
होइन होइन,
के हो त्यो? पास थाहा भएन मलाई। सक्यो।
यो टोमेटो हो,
टोमेटो के हो त्यो?
टोमेटो है यो।
कस्तो स्क्विजी छ
यो चाहिँ अलिकति,
यो। के टोय हो दाइ?
टोयो हो।
यो चाहिँ के हो यार,
यस्तो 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 भएको चाहिँ I think carrot नै होला कि यो त।
हो
हो हो,
यसको हिन्ट देऊ न मलाई।
हो हो, त्यो पनि भेजिटेबल नै हो,
किनकि यसको तिनवटा छ क्या। यो त स्योर प्याज हो, फिल गरेरै थाहा हुन्छ त्यो त।
प्याज हो।
अनि
यो त प्लास्टिक होइन,
तपाईँले टोक्न पनि सक्नुहुन्छ त्यो।
स्मेल गर्न पाउँछु भने है।
यो यो
यो त आलु हो यार, थाहा नै हुन्छ अभियस। यो के हो?
अघि नै दुवैजनाको हातमा सेम कुरा छ ल, तर किचनमा पाक्छ।
हो, किचनमा त पाकिहाल्छ नि। यो खुर्सानी जस्तो लाग्छ कि
होइन?
होइन होइन होइन,
मलाई, होइन?
अन्तिम
पिज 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 होइन?
पिज पनि होइन,
त एकदम
कस्तो खालको परिकार हो यो भन्दा
क्याप्सिकम हो,
ग्रिन छ।
क्याप्सिकम जस्तो लागिरहेको थियो मलाई अघिदेखि,
क्याप्सिकम हो,
होइन?
होइन?
क्याप्सिकम पनि होइन
ग्रिन होइन, के कस्तो खालको भन्नु त अलिअलि हिन्ट।
यो तरकारीमा पकाउने
थाहा भयो त्यो त।
लहरो हुन्छ बोटमा, अनि त्यही तपाईँले खान पनि मिल्छ है यो, अहिले पनि टेस्ट गर्न पनि ग्रिन कलरको
अनि कुन कलरको हो? बरेला।
हो,
हो।
सुँगेर थाहा पाएँ।
बरेला। यस, बरेला हो।
मलाई चाहिने यहाँ बरेला हो।
सकियो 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 सकियो।
सक्यो? खोलिदिउँ?
खोलौँ खोलौँ। ल अब काउन्ट गर्दै हालौँ, कसको धेरै छ उहाँले नै जित्नुहुन्छ।
ओहो, ए वान।
मैले चाहिँ हाल्नु पऱ्यो यहाँभित्र लास्टको
आफ्नो काउन्ट गर्दै हाल्ने।
यसको ठ्याक्कै यहाँ फुटेको थियो नि त, स्मेलले ठ्याक्क उ भयो क्या।
आफ्नो काउन्ट गर्दै राख्नु होला।
2 3,
कि यहाँ हाल्ने? 1 2 3 4 5 6
आउच, 3 होइन, 4 5
6 7 8 9 10।
6 7 8 9 10।
मेरो 13, मेरो
कतिवटा भयो उता?
कसरी?
13 थियो त्यो।
होइन जस्तो लाग्यो है।
अँ होइन होइन दाइ, भएन है यो त।
हो हो, 13 हो मेरो, 13 थियो, 13 हो,
कसरी हुन्छ? कतिवटा थियो हजुरलाई त याद होला नि त।
13 हो मेरो, हो सोध न।
ए ल ल,
I won the game.
वा ड्र भयो नि त हाम्रो।
13 हो मेरो, तिम्रो 10 हो, म 13।
हो।
हजुर साडी लाउनु भन्दा यस्तो राम्रो भइसक्यो भन्नु पर्ला नि।
सुपुष्पाको कतिवटा भयो?
मेरो 11 कि कति?
10 थियो
10।
10 भयो।
मेरो, 13 थियो।
भनेपछि तपाईँले जित्नुभयो। ड्र भयो।
वा
कसरी उसले जित्यो?
मैले साडीमा जितिनँ, दुइटा गेम हो नि त
अघि नै साडीमा जित्नु भएको थियो,
ए ओके,
हाम्रो खेलेको।
तर अलिकति फास्ट उहाँले लगाउनु भएको थियो, अलिकति वर्स्ट लगाउनु भयो भन्ने मात्रै थियो होइन।
त्यस्तो अन्त that's not fair. त्यस्तो हुँदैन। ल ल, तर दिसो दिसो
है, किनभने रेशमलाई नै
पार्सियालिटी, पार्सियालिटी
केटाले त्यतिको लगाउनु पनि ठिकै हो।
केटाहरूलाई जिताइदिउँ न होइन।
अँ ल हुन्छ। रेशम यतिकै पनि भोला छ,
भोला
त्यो भएको भएर
भोला छ,
छ
हामीले रेशमको क्यारेक्टरलाई पनि हेर्दै विनर रेशमलाई नै घोषणा गरौँ।
जिताइदिउँ। ल हुन्छ हुन्छ।
हो र? सिरियसली?
अँ
होइन होइन, ठिक छ, I can sacrifice.
होइन होइन, दिस्यो बिचरा यो गेम नै जित्छ, त्यो बेला पनि लाग्यो।
तर तपाईँले साडी फर्स्टमै लगाउनु भएको थियो,
अँ
त्यही भएर
एकदम झुर मात्रै लगाउनु भएको हो होइन।
झुर मात्र लाउनु भएको थियो, राम्रो लाउनु।
फास्ट त फास्ट लगाउनु भएको थियो। सो अघिनको अलिकति फर्स्ट रनर अप अनि अहिलेको विनर भएको भएर तपाईँलाई हामी यो गेमको विजेता घोषणा गर्दछौँ।
म
कमेन्टमा चाहिँ फेयर भनेर चाहिँ आउँदैन है दाइ।
हो will share नि त, डच गरौँला नि, 50-50 है, सेयर गरौँला
अँ ल ल, अँ हुन्छ है, हामी सेयर गरिहाल्छौँ। ल
र हाम्रो स्किन क्लिनिक पार्टनर आवरण स्किन क्लिनिकको तर्फबाट तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ।
तपाईँहरूलाई कि तपाईँलाई मात्र?
तपाईँलाई नै होइन, हाम्रो फर्स्ट रनर अपले दिनुपर्ने हुन्छ यो गिफ्ट ह्याम्पर।
म त्यहाँ ए ओके,
ए मैले दिनुपर्ने हजुरलाई के काम है? स्किनवाला त के काम नदियो।
मेरो वाइफलाई काम दिन्छ।
र हाम्रो ब्युटी Partner हुनुहुन्छ एलो हर्बल, जुन चाहिँ
Thank you.
वाउ,
कोरियन फर्मुलेसन र नेपाली ट्रेडिसनल नेचुरल हर्ब्सबाट बनेको यो हाम्रो ब्युटी प्रडक्ट छ।
यो चाहिँ मलाई
यो मग यो पनि तपाईँलाई नै हो।
यो चाहिँ ए मलाई नै
आज एनिजी एकदमै खुसी हुनुभयो है।
दाइ यो हजुरलाई काम लाग्दैन, एनीले युज गर्दैन, यस्तो गर्छ।
खै खै गर्ला जस्तो छ।
र हाम्रो हुनुहुन्छ hair and beauty studio partner हुनुहुन्छ लक्ष्मी हेयर एन्ड ब्युटी स्टुडियोको तर्फबाट पनि यो पनि छ है तपाईँलाई।
You guys can share.
चम्पी हो क्या?
मलाई मलाई
यस,
अब कपाल बाक्लो बनाइछु ल।
सिरियसली
मजाले
Thank you,
र
कपाल बनाएर बाक्लो
man. This is like,
हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ
बनाइसक्यो।
I'm overload.
Softy टिस्युको तर्फबाट पनि तपाईँलाई यो गिफ्ट ह्याम्पर।
मलाई फेरि मलाई
रिस उठाए।
सफ्टी यो त
सेयर गर्नुपर्छ अहिले।
र हाम्रो हिमसुली पत्र पोटली स्वयदनको तर्फबाट पनि यो अब एकदम तपाईँले प्रमोसनमा हिँड्दा जिउ दुखिरहेको होला, एनर्जीको पनि दुखिरहेको होला, बुढाबुढीको माया झन् प्रगाढ बढाउनलाई यो चाहिँ म सुपुष्पालाई पनि दिन्छु।
यतै काम लाग्छ।
यसले कसरी माया बढाउँछ त हेर्नु त।
मालिस गरिदिने
तेल
ए माले, ए ओके।
एकअर्कालाई।
तताउने, ल के बुझेको फेरि तपाईँले? तेल तताउने, यो भाँडो तताउने, तेल हाल्ने, अनिखेर यहाँ यस्तो पनि छ, यहाँनिर यस्तो पनि छ, अनि सेकिदिने
Wow, okay.
कस्तो नाइस। ल
है
Oh, that's so nice.
ल ल,
एकअर्कालाई।
Very unique. Thank you so much.
congratulations Winner.
Thank you so much. यो त मैले लाइफमा देखाएको थिइनँ यार।
र हाम्रो स्मार्ट हेल्थ मार्टको तर्फबाट पनि यो तपाईँहरूलाई कति छ भने कति चाहिँ छ त, फुल बडी हेल्थ चेकअप 50,000।
वा,
वर्थको
त्यो त हुँदै होइन।
पकाएको एकछिन पानी।
5,000को छ, यो पनि तपाईँको लागि है त।
ए ओके।
लास्ट अनफेयर भयो है मेरो लागि चाहिँ।
ओहो, आज त ट्रकै मगाइदियो है एउटा।
लागेन हजुरलाई?
र यो हाम्रो तुला इन्टरप्राइजेसको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ उहाँलाई।
पाएन त उसले के पनि।
अब उसले यत्रो फिल्म नै पाएको छ होइन,
ठिकै छ, सेयर त गर्नुपर्छ है तर skin care.
ल ल, thank you so much.
ल
किनभने तपाईँले लास्टमा जित्नुभयो नि त, तपाईँ त्यो दुईवटा चाहिँ सेयर गर्न सक्नुहुन्छ सुपुष्पालाई दिन हुने।
यो हो ल
र यो चाहिँ म सुपुष्पाको लागि ह्यान्डओभर गर्न चाहन्छु। यो चाहिँ हाम्रो अनुरोध पत्र हो उत्सव फिल्म्स प्रालीको तर्फबाट। यो यतापट्टि छ हाम्रो यो साहु फ्रेम्सबाट, र यहाँ लेखेको कुराहरू चाहिँ तपाईँहरू पढ्नुहोला।
वाउ,
सुपुष्पा
पढौँ।
साहु फ्रेम्सबाट।
पढौँ
श्री सुपुष्पा भट्टज्यू, नेपालका हजारौँ बालबालिकाको स्वास्थ्यको उज्जवल भविष्यका लागि हामी सबैको साझा प्रयास आवश्यक छ। यही उद्देश्यका साथ डाक्टर भगवान कोइरालाको नेतृत्वमा Kathmandu Institution of Children Health निर्माण कार्य तीव्र गतिमा बढिरहेको छ। यस महान परियोजनाको सफलताका लागि विभिन्न क्षेत्रका व्यक्तित्व तथा सङ्घ संस्थाले निरन्तर सहयोग गरिरहेका छन्।
गर्दै आएका छन्।
नेपालका बालबालिकाले
अब म पढ्छु है त। नेपालका एकदमै राम्रो रहेछ नेपाली।
राम्रै छ। यहाँ मैले आँखा राम्रोसँग लाइटमा देखिनँ नि।
Thank God यता आएन।
नेपालका बालबालिकाले गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यले भाटभटेनी सुपरमार्केटका अध्यक्ष तथा परोपकारी व्यक्तित्व श्री मिनबहादुर गुरुङज्यूले अहिलेसम्म 41 करोड रुपियाँ सहयोग प्रदान गरिसक्नु भएको छ।
Wow.
साथै थप 10 करोड रुपियाँको प्रतिबद्धता समेत जनाउनु भएको छ। कलाकार समाजले सधैँ नै समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यसै क्रममा तपाईँको लोकप्रियता, प्रभाव र सामाजिक उत्तरदायित्वलाई मध्यनजर गर्दै यस अस्पताल निर्माणका लागि तपाईँको महत्त्वपूर्ण साथ र सहयोगको अपेक्षा गरेका छौँ।
Okay.
तपाईँबाट प्राप्त हुने आर्थिक सहयोग या प्रचार प्रसार तथा सहयोग सङ्कलन अभियानमा सक्दो संलग्नता यो महाअभियानको सफलताको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। हामी तपाईँलाई यस अभियानको अभिन्न सदस्यका रूपमा स्वागत गर्न इच्छुक छौँ।
Wow.
उत्सव फिल्म्स प्राली, रमाइलो छ परिवार। यसमा रेशमको पनि फोटो छ। साहु फ्रेम्सबाट यो फ्रेम तपाईँहरूलाई र यो अनुरोध पनि तपाईँहरूलाई
Thank you. Thank you very much, Sahu Frames.
Okay,
है।
Surely.
sure.
तपाईँहरूलाई कुनै त्यस्तो ऊ त छैन, हामीले हाम्रो यो अनुरोध है।
नै छैन, यो राम्रोको लागि हो होइन, त्यो त्यस्तो छैन के पनि।
छैन छैन छैन, अफकोर्स राम्रो कजको लागि अभियसली।
ओके, अब हामी राम्रो रमाइलो त भइहाल्यो, अब चाहिँ हामी आगो बाल्न जाउँ ल।
आगो बाल्न।
Let's go to the rapid fire round.
A okay.
Okay,
तपाईँहरूलाई माउन्टेन जावाको यो ऱ्यापिड फायर राउन्डमा स्वागत छ। यति बेला मसँग हुनुहुन्छ रेशम यानि कि विनय श्रेष्ठ एन्ड सुपुष्पा भट्ट कँडेल।
thank you. Okay, I'm
तपाईँहरू
Thank you for welcoming us back.
Munal.
र अब त यो कफी त दिनभरि खानुभयो होला तपाईँहरूले, अब अलिकति फायरवाला सर्च खानुपर्ने हुन्छ।
Fiery shots.
Fiery thoughts.
नखान पनि सक्नुहुन्छ इफ तपाईँले आन्सर गर्नुभयो भने, होइन?
ए
Okay, skip गर्नु मिल्छ आन्सर गऱ्यो भने चाहिँ?
स्किप गर्नुभयो भने चाहिँ तपाईँले सर्च खानुपर्ने हुन्छ।
खानु हस्।
ओके,
जेन्टलम्यान जहिले पनि लास्टमा हुनुहुन्छ, हाम्रो यति बेला हुनुहुन्छ लेडिज फर्स्ट। सुपुष्पालाई पहिलो प्रश्न, यीमध्ये तपाईँ कुन नायिका भएको फिल्ममा काम गर्न मन छैन? स्वस्तिमा खड्का, सुरक्षा पन्त अथवा बेनिसा हमाल?
ओ my God, कस्तो क्वेसन हो।
ऱ्यापिड फायर राउन्ड हो, तपाईँले कि आन्सर गर्नुपर्ने हुन्छ कि किन?
स्वस्तिमा खड्का होइन, के के भन्नुभएको थियो?
स्वस्तिमा खड्का, सुरक्षा पन्त, बेनिसा हमाल।
यो आन्सर पनि दिनुपर्ने हो?
नदिनु भयो भने चाहिँ तपाईँले सर्च खानुपर्छ, आन्सर दिन पनि सक्नुहुन्छ।
म त दिन्न।
हो?
ल, अल the best.
okay, ल पुरै खानुपर्ने हुन्छ।
ए उप्स आऊ
आन्सर गर्छु है, नखाइछु
है
हो
हजुर, सक्छु म।
हो, त्यो त अघि सोधिसकेको थिएँ, सर्ट्स खाएर टोइलेटतिर दौडिनु पर्ने हो क्या भनेर सोधिरहेको थिएँ।
हो, ओके, नजिकै छ, जान सक्नुहुन्छ।
हो,
पहिलो ऱ्यापिड फायर क्वेसन छ, फेरि रेशम फिलिलीको कुन कलाकारसँग तपाईँलाई काम गर्न मन छैन? अप्सन दिउँ।
दिनुहोस्।
सुपुष्पा भट्ट, हाम्रो हरिया हुनुहुन्छ, अनि त्यसपछि शिशिर वाङदेलजी हुनुहुन्छ।
काम गर्नु मन छैन। हरिया,
हरियाको नाम के छ?
कामेश्वर।
कामेश्वर, कामेश्वर।
कामेश्वर चौरासिया। सिरियसली मन नभएको तपाईँलाई काम गर्न?
अब मन नभएको,
कामेश्वरजी हेर्नुहोस् त।
माइन्ड गर्दैन त्यसले।
ए हो र?
त्यही भएर सेफली प्ले गरिरहेको छ।
दाइ जस्ट जोकिङ भने थाहा हुन्छ होला।
Okay,
I know him too well के, हार्ट टु हार्ट कनेक्सन छ नि त।
ठिक छ, थाहा भयो। र सुपुष्पाको टर्न, तपाईँलाई यी तीन अभिनेत्रीहरूमध्ये कोसँग इन्सेक्योर फिल हुन्छ? अञ्जना बराइली, उपासना सिंह ठकुरी अथवा परीक्षा लिम्बू?
इन्सिक्योर, इन्सिक्योर त किन फिल गर्ने?
इन्सिक्योर कुन त्यो वेमा, करियर इन्सिक्योरिटी हो कि?
या लगभग कन्टेम्पोरेरी अनि के अरे तपाईँहरूको I think Upasana, Anjana and Pariksha.
को को भन्नु? Upasana, Pariksha. अहिलेको टाइममा त अब अञ्जना भनौँ न, उसको पूर्णबहादुरको सारङ्गी यस्तो हिट भयो होइन, उनी भनौँ न।
ओ
ठिक छ, it's a healthy insecurity होइन।
हो, ठिक छ।
हेल्दी इन्सिक्योरिटी।
र तपाईँलाई यी तीन अभिनेत्रीहरूमध्ये को चाहिँ खराब को एक्टर लाग्यो?
खराब को एक्टर, ओके,
यस, मेनुका प्रधान, सृष्टि श्रेष्ठ, ऋचा शर्मा।
खराब को actor
Yeah, who is bad co actor?
among the three, bad bad त भन्नु मिल्दैन होइन, कम्पेरिटिभली अब I would say Srishti
Oh, bad co actor.
bad. अब त्यस्तो लिटरल हुँदैन नि त टर्म्स, यो पनि mind गर्दैन थाहा छ, heart to heart connection,
Okay,
त्यही भएर भनिरहेको छु कि।
search नखानको लागि।
heart to heart connection, don't mind moods.
र सुपुष्पालाई
Okay,
तपाईँको पहिलो फिल्म रणवीरको डिरेक्टर गोविन्द सिंह भण्डारी र आउनेवाला फिल्म पिताम्बरको निर्देशक कृषा चौलागाईमा कोसँग फेरि काम गर्न चाहनुहुन्न तपाईँ?
गोविन्द सिंह भण्डारी।
ओके, तपाईँको टर्न छ।
okay.
तपाईँलाई यी तीन अभिनेताहरूमध्ये कसको व्यक्तित्वबाट प्रभावित हुनुहुन्न? राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ।
अब आइकोनिकली सबैजना इक्वल हुनुहुन्छ, तर अब शिव अङ्कल
एक्सेप्ट
व्यक्तित्वबाट प्रभावित हुनुहुन्न।
because त्यस्तो उहाँ फिल्ममा पनि आउनु भएको छैन होइन, धेरै कुराहरू
ओके, तपाईँको
अपिलिङ पर्सनालिटी भन्नु खोजेँ होइन, होइन
हो, विनय श्रेष्ठलाई शिव श्रेष्ठको व्यक्तित्व मन परेन।
अब यो होइन त्यस्तो त।
त्यो पनि उहाँले बुझ्नुहुन्छ। श्रेष्ठ श्रेष्ठ कनेक्सन हो क्या, अघि सृष्टि श्रेष्ठ, अहिले शिव श्रेष्ठ।
र हाम्रो सुपुष्पा नेसनल क्रस पनि हुनुभएको छ क्रिकेटको मैदान गएपछि। र होइन, हाम्रो
Really? I didn't know that. Congratulations.
मलाई थाहा
फिल्म इन्डस्ट्रीको अत्यन्तै सुन्दरी अभिनेत्रीहरू हुनुहुन्छ करिश्मा मानन्धर, निरुता सिंह र तपाईँहरूसँगै लाग्ने फिल्म छ हाम्रो मायावीको दीपिका प्रसाई। यी तिनजना मध्ये कसको सौन्दर्यताबाट तपाईँ प्रभावित हुनुहुन्न?
हुनुहुन्न, तिनैजना यस्तो राम्री हुनुहुन्छ है। एकचोटि मैले करिश्मा दिदीसँग नि काम गरिसकेँ, दिपिका दिदीसँग नि राम्रो कनेक्सन छ। पर्सनली म त्यस्तो भेटेर अबै म त खाइदिन्छु यस्तो नगर्नु न।
भन्दा हुन्छ, it's just a show.
नै तिनैजना यस्तो राम्री छ। ओ my God,
तपाईँले एउटा पनि खानु भएको छैन है?
I'm playing it safe खास।
ओके।
ओ पिरो रहेछ है यो।
सबैलाई पर्सनली कल गरेर भन्नुपर्छ, अपोलोजिज अपोलोजिज।
र तपाईँको यो दुई फिल्मको रेशम फिलिलीका निर्देशक हुनुहुन्छ प्रणव जोशी र हाम्रो फेरि रेशम फिलिलीका निर्देशक हुनुहुन्छ निरोज महर्जन। यी दुईजना मध्ये कसको निर्देशकीय क्षमता एकदमै कमजोर लाग्यो, झुरै लाग्यो ल? झुर निर्देशक को हो दुईजनामा?
अब जुरे भन्नु त कसलाई भन्ने है,
किन तपाईँले दुइटैमा काम गर्नुभएको छ होइन, त्यो भएर।
ए त्यो खुवाउनु खोजिरहेछ क्या होइन, this is the challenge which is okay.
यो चाहिँ नखाइछ, पिरो छ।
ठिक छ, ठिक छ, कसैलाई I don't have that judgmental eye to say झुट टु
हो?
हो, त्यो खाइछु बरु।
एनी वान। यो चाहिँ खानु पर्ला, यो चाहिँ मिठो होला है। सर्टै हो।
कस्तो पिरो भयो त।
My goodness, seriously Utsav,
के हो त्यो पिरो?
Rapid fire round.
goodness, यो त चिली सुप रहेछ।
ओ यो पनि त्यस्तै।
Rapid fire round हो। क्वेसन पनि फायरवाला छ, सर्च पनि फायरवाला छ। सुपुष्पाको लास्ट क्वेसन।
भोलि मलाई बिहान बाथरुम जानु गाह्रो भयो भने पर्ला तिमीलाई।
अँ त्यस्तै होला जस्तो
हामीले प्रड्युसर साहब एनी म्यामलाई भन्नु होला, छोराछोरीको डाइपर अब तपाईँ
लाउनु छोडिसक्यो।
हो।
बच्चाहरूले।
र सुपुष्पालाई आफ्नो श्रीमानको कुनै एउटा खराब बानी जो तपाईँलाई मात्र थाहा छ त्यो।
खराब बानी पनि यो चाहिँ उसको विकनेस पनि हो, स्ट्रेन्थ पनि हो। ऊ चाहिँ एकदमै धेरै वर्कहलिक छ क्या, उसले कहिलेकाहीँ बाँच्नै बिर्सिन्छ क्या, काम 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 भनेर।
ए पानी ल्याउ त एकछिन।
ल ओके।
दाइ पिरो खानै सक्छिन्न।
र तपाईँको पनि लास्ट क्वेसन, तपाईँ आन्सर गर्नुभयो है।
हजुर
श्रीमानको काम गर्नु त राम्रो कुरा हो नि
राम्रो कुरा हो, तर हामी बाँच्नको लागि काम गर्ने हो कि काम गर्न बाँच्ने होइन नि त। म चाहिँ त्यही भन्छु, बाँच्नको लागि काम गर्ने हो, काम गर्नलाई बाँच्ने होइन।
है। रौनकजीले यो कुरा चाहिँ ओके यता तपाईँको र अब
के मलाई त गाह्रो भयो सिरियसली।
हो
हो,
ठिक छ, पानी खाँदै गफ गरौँ न।
थ्रोअप गर्नु मिल्छ?
अहिले ठिक छ अहिलेलाई।
होइन सिरियसली भने गाह्रो भयो सिरियसली।
हो हुन्छ।
हो
सरी है।
तपाईँको लास्ट क्वेसन छ। तपाईँको लास्ट क्वेसन छ, यो फिल्मको दुईजना निर्माताहरू हुनुहुन्छ, रौनक विक्रम कडेल र एनी थापा। यिनीहरू दुईजनामा त एकदमै कन्जुस, पैसा चाहिँ खर्चै गर्न नचाहने को हो?
लौ
रौनक विक्रम कडेल कि एनी थापा?
एनी थापा।
ओ
हो र
हो, तपाईँले यो सर्च खानुपर्छ भनेर भन्नुभएको कि?
सेफ प्ले गर्छ अब।
होइन होइन, सिरियसली हो।
हो, एकदम कन्जुस हो। कति लगाउनु भएको छ फिल्ममा उहाँले?
किन भन्ने फिगर
उहाँले नाम मात्र राख्नुभयो कि क्या हो भने?
अबै होइन त्यस्तो त होइन।
होइन,
हो,
त्यसरी
ओके ठिक छ, thank you so much. अब योभन्दा बढी फायर नहो। एट लास्ट तपाईँहरूले पनि मलाई
राम्रो हो नि होइन, गुड कप र ब्याड कप हुनु पऱ्यो नि होइन। होइन, one has to be good, one has to be bad, त्यही त हो। फिल्ममा पनि हिरो र भिलेन हुने जस्तै त हो नि।
ओके भन्छ।
कोहीले स्पेन्ड गर्नुपर्छ भन्छ, कोहीले स्पेन्ड गर्नु हुँदैन भन्छ। So it's a part of your juggle.
एकदम क्यालकुलेटिभ हुनुहुन्छ उहाँ है। र एट लास्ट तपाईँहरूले पनि मलाई एक एकवटा प्रश्न सोध्न सक्नुहुन्छ जसको म जवाफ दिन्छु कि चाहिँ यो सर्च खान्छु।
खै म पनि चोइस गर्नु पऱ्यो कुन सर्ट खुवाउँछु।
हजुर सोध्छु तपाईँलाई।
सोध
सम्झिँदै गर्दा म गिफ्ट ह्याम्पर पनि ल्याइरहेको छु है। हाम्रो यहाँ माउन्टेन जावा र ट्रिकी एन्ड टिप्सीको तर्फबाट तपाईँहरूलाई गिफ्ट ह्याम्पर छ। यो चाहिँ एट लास्ट दिन्छु म तपाईँहरूलाई, सम्झिँदै गर्नुहोस् प्रश्न।
ल कस्तो गाह्रो है, गाह्रो हुने रहेछ क्वेसन सोध्न।
सोध्नु चाहिँ के भने गाह्रै सोध्नु पर्ने हो खास।
ल म सोध्छु हजुर।
ओके।
हजुरको दुईजना साथी मदन दाई र वर्षामा को चाहिँ नराम्रो साथी हो? हजुरलाई पनि गाह्रो पारिदिउँ न होइन।
त्यही भएर त साथी, उनीहरू त एकदम राम्रो साथी हुन्, राम्रोमा नराम्रो भन्नु पऱ्यो होइन।
वर्षा बस्नेत।
म यो खान सक्दिनँ। मदन त यहीँ भइरहेको हुन्छ प्रायः है। वर्षा किनभने उसले धेरै घुमिरहेको छ अहिले। वर्षा एकदम नराम्रो साथी हो, काम पनि गर्नु पऱ्यो होइन, घुमिरहेको छ त्यही भएर
ल एक्लै घुम्यो भनेर? ए
ल ओके, तिनवटा सो, टेलिभिजन सो जुन चाहिँ एकदमै खराबै छ कि, एकदमै अब हुन्छ नि त्यसको भ्याल्युलै छैन, डिभ्याल्युड छ कि होइन,
भनेको।
खत्तम के खत्तम।
खत्तम एकदमै हो। It's my so, Rajatpat अनि सेलेब्स टक।
ओ गड है। होइन, यो त आफैमा फेरि एकदम राम्रो राम्रो सोहरू हो नि त होइन।
अब त्यही भएर त हजुरले चुज गर्नु पर्यो।
त्यही त सबभन्दा खराब सो अब त्यो एकदमै
ओसिनले कुरा बुझ्छ जस्तो लाग्छ मलाई। ओसिनको सो it's my so एकदमै खराब छ है।
Oh my God, ल
I think कति सेभ गेम गर्नुभएको थियो, मैले पनि त्यही नै भनेको हो।
ठिक छ।
म it's my so एकदमै खराब छ जस्तो लाग्छ मलाई।
है। त्यसो तपाईँहरू जानुभयो कि जानुभएको छैन?
छैन, बोलाउँदैन अब।
मलाई चाहिँ
अब के गर्ने, दुईजनालाई
बोलाउँछ फेरि।
है होस् नि, यहाँ रमाइलो उत्सव भने it's my सोको यहाँ प्रमोसन भइरहेको छ।
रेस्ट्रिक्टेड एरिया।
Thank you so much. किन मैले यो सर्ट्स खानु न एकदमै पिरो छ, मलाई थाहा छ। सो मैले अगाडि खाइसकेको छु।
यो दुइटा पनि पिरो छ
यो चाहिँ अति नै पिरो छ, यो चाहिँ ठिकै छ।
हो।
है, र यस्तो गेम खेलिदिनु भयो, पिरो खाइदिनु भयो दुवैजनालाई। फर्स्टमा यता विनय श्रेष्ठको लागि यो Mountain जावाको तर्फबाट तपाईँलाई यो gift hamper.
Oh, thank you so much. I even threw up. Oh, thank you very much,
वा,
त्यस्तै गरी हाम्रो मिसेस कँडेलको लागि यो गिफ्ट ह्याम्पर माउन्टेन जावाको लागि
Mountain Java.
thank you. यो कफी त अफिसमा युज हुन्छ जस्तो छ।
है। र यो हाम्रो टिके एन्ड टिप्सी जसले एकदमै स्पाइसी सर्ट्स बनाउनु भएको थियो, यो हाम्रो सुपुष्पाको लागि।
Thank you, thank you,
र यो तपाईँको लागि।
For me, without the name. Thank you.
Thank you so much. र रेशम फिलिली महाशिवरात्रिको अवसर पारेर रिलिज हुँदैछ, wish you all the best.
Thank you very much.
जाँदा
Thank you very much.
thank you.
जाँदै तपाईँहरूलाई एकदमै यो कुरा चाहिँ भन्न पर्ने छ भन्ने केही छ?
अब त्यही हो, हाम्रो रिलिज डेट 14 फागुन 14, फागुन 14 गते महाशिवरात्रिको दिन मन्दिर जाने, पशुपतिनाथ जाने, दर्शन गर्ने, अनि
दर्शन गर्ने अनि फिल्म हेर्न जाने अनि अमेरिका जाने, जाने कि नजाने त्यहाँ थाहा हुन्छ के चाहिँ।
होइन, पहिला दर्शन गर्ने होइन, हलमा जाने, रेशम फिलिली हेर्ने, फेरि रेशम फिलिली हेर्ने, अनि घरमा जाने, साथीभाइहरूलाई टक्क फोन गर्ने, सबैलाई दामी फिल्म छ भन्ने, जानुहोस् है भन्ने, परिवार शुद्ध भन्ने, I mean साथ भन्ने, अनि फोन राख्ने, अनि हामीलाई नै त्यो शिवजीको प्रसाद हुनेछ।
ए अँ,
रेशम फिलिली फेरि फेरि हेर्दै
सही हो।
फेरि रेशम फिलिली।
गर्नुहोला। Thank you so much. Thank you.
Thank you so much.